पहिलो संस्करणको नेपाल प्रिमियर लिग अर्थात् एनपिएलको मिति घोषणा भइसकेको छ। साथै एनपिएल खेल्ने टिमको नाम र संख्या पनि टुङ्गिसकेको छ। अब क्यानले पहिलो सिजनको एनपिएल खेल्ने खेलाडीको टुङ्गो लगाउन बाँकी छ। त्यसका लागि क्यान अहिले अक्सनमा कुन कुन खेलाडीलाई अर्थात् अक्सनमा को को खेलाडीले भाग लिन पाउने भन्ने प्रक्रियामा काम गर्दैछ, अर्थात् त्यो प्रक्रियालाई अगाडि बढाउँदैछ। कस्ता खेलाडीहरूलाई अक्सनमा समावेश गर्ने, साथसाथै उनीहरूको बेस प्राइस कति हुने भन्ने विषयमा चाहिँ क्यानले गृहकार्य गरिरहेको छ। क्यान स्रोतका अनुसार चाहिँ न्यूनतम मूल्य 3 लाख रुपियाँ राख्ने भनिएको छ। यदि एनपिएल अक्सनमा बिक्री भएमा कुनै पनि खेलाडीले 3 लाख रुपियाँ पाउनेछन्। यो न्यूनतम मूल्य हो, अर्थात् आधार मूल्य भनिन्छ। त्यसैगरी हाइएस्ट प्राइसमा चाहिँ अधिकतम मूल्य अर्थात् सर्वाधिक भाउ पाउन सक्ने भनौँ न 35 लाखदेखि 40 लाखसम्म चाहिँ हाइएस्ट प्राइस हुने भन्ने कुरा आएको छ। यसरी हेर्दा पहिलो सिजनको एनपिएलमा चाहिँ खेलाडीले मनज्ञ आम्दानी गर्ने सम्भावना छ, अर्थात् महँगो मूल्य पाउने सम्भावना पनि छ। अब त्यसका लागि 8वटा टोली छन्। 8वटा टोलीहरूले अक्सनबाट खेलाडी अनुबन्ध गर्नेछन्। यस्तो अवस्थामा खेलाडीहरूले राम्रो पारिश्रमिक पाउने सम्भावना छ, किनकि 8वटा टिमलाई खेलाडीहरू धेरै चाहिन्छन्। कम्तीमा पनि टिमहरूले 19 खेलाडी भित्र्याउनेछन् अक्सनबाट। त्यसो हुँदाखेरि चाहिँ नेपालमा खेलिरहेका घरेलु क्रिकेट खेलिरहेका खेलाडीले पनि एनपिएलमा खेल्ने सम्भावना छ, अर्थात् एनपिएलमा मौका पाउने सम्भावना छ। उनीहरूलाई यो प्रतियोगिताले गर्दा आगामी यात्रा अघि बढाउन पनि सहज हुनेछ। क्यानले शनिबार मात्र 8वटा टिमको नाम टुङ्ग्याएको छ, जस अन्तर्गत प्रादेशिक रूपमा 3वटा हुनेछन्, सुदूरपश्चिम, लुम्बिनी र कर्णाली। त्यसैगरी काठमाडौँ, चितवन, पोखरा, विराटनगर र जनकपुर रहेका छन्। यद्यपि टिमले पूर्ण नाम पाउन भने अझै समय लाग्नेछ, किनकि अहिले पहिलो शब्द मात्र भनिएको छ। अब पछाडि के हुन्छ हैन, जस्तो पोखरा राइनोज हुन्छ वा के हुन्छ हैन। पहिलो संस्करणको एनपिएलको मिति अनुसार चाहिँ मङ्सिर 15 देखि लिग सुरु हुनेछ पुस 6 गतेसम्म। त्योभन्दा अगाडि कार्तिक पहिलो साता वा असोज अन्तिमतिर चाहिँ एनपिएल अक्सन हुनेछ। अब एनपिएल अक्सनमा कुन कुन खेलाडी कति मूल्यमा अनुबन्ध हुन्छन् यसबारेमा त अहिले नै भन्न सकिने अवस्था छैन, तर केही खेलाडीले भने महँगो मूल्य पाउने सम्भावना छ, जस्तो सन्दीप लामिछाने, त्यसैगरी दिपेन्द्र सिंह ऐरी, सोमपाल कामी, करण केसी, कुशल भुर्तेल, रोहित कुमार पौडेल, आसिफ शेख लगायत खेलाडीहरूले चाहिँ राम्रो मूल्य पाउने सम्भावना चाहिँ छ। त्यसैगरी अब विदेशी खेलाडी अनुबन्धको लागि चाहिँ विदेशी खेलाडी भित्र्याउनका लागि चाहिँ टिमहरू स्वयंले सम्झौता गर्नेछन् उनीहरूसँग र त्यसरी उनीहरू टोलीमा जोडिनेछन्। यो पहिलो सिजनको एनपिएलमा। अब नेक्स्ट सिजनदेखि अब के कस्तो हुन्छ, कसरी विदेशी खेलाडीलाई पनि अक्सनमा राख्ने वा नराख्ने भन्ने चाहिँ अर्को सिजनदेखि टुङ्गो लाग्नेछ।
नमस्ते, म Saru Ghimire, silver education consultancy बिर्तामोडबाट। तपाईँ स्टुडेन्ट भिसामा साउथ कोरिया जाने सोचमा हुनुहुन्छ, तर प्रोसेसिङ कहाँबाट गर्ने, राम्रो र भरपर्दो कन्सल्टेन्सी कहाँ छ भनी अन्यलमा परिरहनु भएको छ भने अब ढुक्क हुनुहोस्। तपाईँको सहर बिर्तामोडमा सिल्भर एजुकेसन कन्सल्टेन्सीले 100% डिस्काउन्टमा आइएल्स तथा कोरियन भाषाका तयारी कक्षाहरू धमाधम सञ्चालनमा ल्याइरहेको छ।